नमस्कार है, नमस्कार हजुर। पहिला साह्रै दुब्लो हुनुहुन्थ्यो त तपाईँ त, अहिले त हेर्नु त 81 मोटाएपछि हिरोभन्दा कम देखिनु नै हाम्रो सर चाहिँ।
के गर्नु त हजुर, यसो आफू त बिजनेसम्यान परियो, 8-10 लाखको बिटाले भरियो, त्यही भएर भुँडी लगाएको नि हजुर।
अनि सर चाहिँ के कति कामले आउनुभयो, यसो भन्न पाए हुन्थ्यो कि?
कुरो त खासै के होइन हजुर, मेरो छोराको बारेमा यसो बुझ्न आएको। घरमा एउटा पढाउनु पर्दैन, एउटा पाठ पनि पढ्न जान्दैन, तर पनि ए प्लस ल्याउँछ यसले, इङ्ग्लिस फिटिकै जान्दैन। त्यही भएर यसो के छ कस्तो छ यसको बारेमा बुझ्न आएको सर।
यो त सौभाग्यको कुरा भयो त हजुर। बाबुले केही पनि जान्दैन, यही प्लस ल्याइदिएछन्। भोलि अलिकति चिस्स जाने भने त नेपाल खाइदिन्छन् नि हजुर। यो त भैँसी नपालेरै दुध खान पाइरहेछ जस्तो सोच्नु न तपाईँ पनि।
कुरो त्यस्तो होइन क्या हजुर, मेरो बाबुले भन्दै थियो इक्जामका पहिले क्वेसनहरू आउट हुन्छन् अरे, इक्जाम आउनुभन्दा पहिले टेस्टमा सबै कुराहरू लेखाइदिनुहुन्छ अरे, इक्जाममा जान्ने र नजान्ने मिलाएर बसाल्नुहुन्छ अरे, सरहरूले आफै लेखिदिनुहुन्छ अरे, व्हाइट बोर्डमा आफै लेखिदिने। अनि यस्तो तालले त कहाँ हुन्छ त सर हजुर? मेरो छोरो अहिलेसम्म केही एउटा फुट्या कौडी जान्दैन, पढ्ने एउटा आउँदैन, यसलाई पाठ पढ भन्दाखेरि उल्टो उल्टो पढ्छ यो। यस्तो कहाँ हुन्छ सर? पैसा मात्र धेरै थुत्ने अनि मेरो बाबुलाई पढ्न नजाने गँवार बनाउने।
या सर तपाईँ पनि, त्यो त कम्प्लेनै भएन नि सर। कम्प्लेन भनेको त फुडा हानेको, चक्कु घुसाएको पो कम्प्लेन हो त। यो त एउटा सिस्टम, प्राइभेट स्कुलको एउटा सिस्टम हो के, जो हाम्रो आफ्नै नीति नियम हुन्छ, जसलाई रुल्स एन्ड रेगुलेसन भनिन्छ। त्यही पनि हजुरको चित्त बुझाउनलाई म एकचोटि उहाँको क्लास टिचरसँग कुरा गरेँ है। एकैछिन है सर, एकैछिन। हेलो हेलो सर, म प्रिन्सिपल बोलेको। Okay, good morning. यहाँ हाम्रो चाहिँ नि श्यामलाल हुनुहुन्थ्यो नि 9 क्लासको, उहाँको बारेमा कम्प्लेन आएको थियो। तपाईँले चाहिँ बोर्डमा लेखाइदिनुहुन्छ अरे, इक्जाममा पनि चिट चोराइदिनुहुन्छ अरे, के हो त यो भन्नुहोस् त एकचोटि।
ए सर, त्यो कसको कुरा गर्नुभयो? त्यो गोपालको छोरा छ नि त्यो श्यामलाल, त्यो रानीको छोराको कुरै नआउनुहोस् के। केही त्यो ला बोधो बोधो जति सिकाउन आउँदैन, जतिचोटि इक्जाम दियो फेल हुन्छ, पढाइ केही पनि छैन, पाठ पढ्न जान्दैन। अब अस्ति भर्खरै अब सिकाएँ होइन मैले,
To the principal, to the principal, yes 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 yes
के भयो सिधै उसको गार्जेन आएर मेरो छोरो यत्रो पैसा तिर्ने होइन, बोर्डिङ स्कुलमा फेल कसरी भयो मलाई सिधै घाँटी समात्न आउनु।
yes yes yes, I unable to come school, yes yes.
अब पास गराइदिनु परेन। सिकाइदिएँ मैले त व्हाइट बोर्डमा लेखाइदिएँ पाँच छवटा क्वेसन, पाँच जति सिकाएँ धेरै सिकाएन।
हामीसँग गार्जेन हुनुहुन्छ। To the principal, our class teacher, I unable to show my presence in my lovely class. You grant me leave for one day, your principal faithfully roll number 7. Guardian हामीसँगै हुनुहुन्छ सर? हजुर, ए एकदम, ल ल ल।
ए सर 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 सरी सरी, अघि न अघिको अर्को गार्जेन पढ्नु भएको थियो। ओहो, उहाँ त ओहो पुरै सुन्नु, उसको बच्चा हाम्रो स्कुलकै होनहार छात्र हो क्या। मलाई लाग्छ हाम्रो स्कुल ऊ बिना चाहिँ खतम हुन्छ। गार्जेन पनि कति राम्रो हुनुहुन्छ उहाँ, पुरै हाम्रो स्कुललाई त एकदमै सपोर्टिङ मान्छे हो। उहाँको बच्चा त मैले ए वान के सर, पुरै छोडिदिनुहोस् सर। नमस्कार है गार्जेनजी।
देख्नुभयो त सर, यो हो कि बाबुको तारिफ भनेको? प्रशंसा गर्नु भएन यहाँ उहाँको सरले? देख्नुभयो, जे बोल्छ सर मार्कसिट बोल्छ क्या। बाबुको मार्कसिटमा ए प्लस आएको छ, कोहीले ल्याउँछ? सरकारी स्कुलका ल्याउँछ? ल्याउँदैनन् सर। बाबुको लागि त हामी टिचर हुनु नै सबैभन्दा भाग्यको कुरा हो सर, होइन बाबु?
मार्कसिट मात्र ल्याएर के भयो त सर? बोर्डिङ स्कुल पढ्छ, एबिसिडीको ए जान्दैन यसले, यस्तो पनि पढाइ हुन्छ सर? नपत्याए हजुर हामी सोच्नु त, एक दुईवटा क्वेसन गरेर हेर्नुहोस् न यसले कतिको जान्दो रहेछ।
या त्यस्ता कुरा नगर्नु है सर। यो बोर्डिङ स्कुल पढिसकेपछि इङ्ग्लिस नजान्ने हुन्छ त? ल हेर्नु, म सोध्छु बाबु, WHAT what IS is YOUR your NAM name, what is your name बाबु?
S I R sir, MY my NAM name IS is Shyamlal.
देख्नुभयो त हजुर, अहिलेको जमानामा 9 क्लास पुगिसकेपछि कसरी स्पेलिङ सहित यसरी वर्णन गरिदिन्छ बाबुले भन्यो। मै भन्नु त मै सक्दैन बाबु जति, झुट नबोल्या सर, मै बाबु जति सक्दैन के। Education is the key of darkness. अब मलाई स्पेलिङै आउँदैन। बाबु अझै सोध्छु, बाबु tell me about your something. मिलेन सर मेरो है, म बाबु जति सक्दैन। बाबु tell me something about yourself.
To the principal subject leave for one day. Sir, I unable to principal in my class because for sickness. Therefore, I am request you grant me leave for I one day. One day you subject Shyamlal.
ल योभन्दा के चाहियो सर? इङ्ग्लिस बोली यति त मैले पनि जान्दिनँ ल। To the school teacher peon भाइ के हो के हो सर, मैले नसिकेको कुरा हजुरको बाबुले सिकिरहेको छ भने चाहिँ योमा कुनै पनि तपाईँले अब्जेक्सन देखाउनु पर्ने कुरै छैन सर।
खै के हो के हो सर, घरमा एउटा पढ्न पनि पढ्दैन, पढ्न पनि जान्दैन, स्कुलमा त खरा इङ्ग्लिस बरबराउँदो रहेछ सर। के हो के हो देखेर पनि म दाङ्ग परेको छु। जस बोर्डिङ भने बोर्डिङ हो सर, तर कुरो चाहिँ सर म्याथमा चाहिँ जिरो छ, यसलाई जोड घटाउ फिटिकै आउँदैन सर। यो दुइटा हिसाब सोधेर हेर्नुहोस् त सर।
धेरै आरोप नलगाउनु के सर, अहिले इङ्ग्लिस बोल्न जान्दैन भन्नुहुन्थ्यो, देख्नुभयो खर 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 बोल्यो, मभन्दा पनि कडा बोल्ने रहेछ। अब म्याथको कुरा गर्नुहुन्छ, तपाईँको बाबु म्याथमा यति ट्यालेन्ट छ कि 9मा पढ्छ नि आफ्नो, अस्ति 10को त्यो 10 सेट खर पुरै ज्यामितिको हिसाब जान्थ्यो, त्यसपछि अल्जेब्रा तपाईँको अल्जेब्राको जान्थ्यो, त्यसपछि सेट त पुरै छोडिदियो खप्ल्याक्क खान्छ। तपाईँलाई विश्वास लाग्दैन भने म एकचोटि सोध्छु, हे श्यामलाल 5मा 2 जोड्यो कति हुन्छ म भन्दै त, भन भन भन।
7 आउला सर।
दे। अब केही भन्नु छ त सर? केही भन्नु छ बाबुको बारेमा? बाबु 10, बाबु भोलि बिहानबाट, भोलिको दिनबाट बाबु 10 क्लास। बाबु हाम्रो लिसन, तपाईँ चाहिँ 10 क्लासमा जाने है, सिग्नेचर हानिदिएको छु। अब केही भन्नु छ सर? बाबुलाई 10मा, उसको पढाइ 10को लायकको हो नि त, तपाईँलाई नबुझेर हो कि सर?
ओ सर, अब 10मा चाहिँ नराखौँ, अहिले 9मै ठिक छ सर। भोलि यसको काका बाउ अमेरिकाबाट आउँदैछ, मेरो भाइ एकदम ट्यालेन्ट छ, ऊ अमेरिकाबाट आउँछ, अमेरिकाबाट आएपछि यिनी काका भतिजालाई चाहिँ भोलि स्कुल पठाउँछ, अनि उसको अङ्कलले के डिसिजन दिन्छ त्यही गरौँला सर है। ल धन्यवाद सर, मेरो छोरालाई राम्रोसँग पढाइदिनु होला, यसलाई चाहिँ राम्रो अर्जी बुद्धि दिनु होला सर है। ल हुन्छ हस् सर, ल हस् हस् सर है बाबु है।
ए पिउन हेल्पर, आज साँझ मिटिङ राख, मिटिङ। तैँलाई मैले भनेको छु, म कोही 10 बजेभन्दा उता जान पर्दैन। लेडिज स्टाफको लागि स्पेसल 11 बजे स्यालेरी पनि बढाइदिनु।
नमस्ते मास्टर साहब। नमस्ते सर।
म आयो भने
क्या नमस्कार थिएँ स्कुलमा अब के गर्ने, भेट आइसकेपछि तँले एक मुठो साग ल्याउनु पर्दैन। त्यो हाम्रो त्यो बिरे कान्छा थियो, हेर त पापा पालङको साग यस्तै थियो कि यस्तै, ए सम्झेर ल्याउनु पर्छ नि। त्यो बिरा घरको हेर त भाले पापा यत्रो छ, अस्ति कसको माउ खाएको खत्तमै थियो। त्यसलाई एकचोटि भनिदिएस् त त्यहाँ सरले सम्झेछन् भनेर है। अँ भन्, के कति काम ल्याएस् त?
ए काम त क्या मेरो ठाइला, यसो काम ठाउँ परे बुझु कि भनी आया हूँ, क्या कस्तो छ भन्दै।
बाबाको अघि भनिरहेको थिएँ क्या मैले, लामा सर यति लामो रालखाने हुँदा पनि केही लिकन जाउँ भनेको थिएँ। बाबा नमार्दा त्यो पाला साग के हुन्थ्यो, त्यो कहिले खाइदिने, कहिले बाख्रा आएर खाइदियो भने। त्यसै सर मेरो पढाइ क्या छ भन्दिनँ त।
यसको पढाइ कामै छैन, पठाइदिए इन्डियातिर, दुई पैसा कामै छैन, पढाइ छैन। तँलाई यसो पैसा मात्र सहयोग गर्ला भनिदिए हुन्छ उसलाई।
तपाईँ क्या चोर्या कुरा गर्नु हुन्छ? म मास्टर सर भन्दैन अरे, झ्याम्म एक काना हालेर झर्ने गरेर दिउँला अहिले। मेरो छोरा तपाईँहरू हेरविचारै गर्नुहुन्न कि ख्याल गर्नुहुन्न? ऊ स्कुल जान्छ, फर्किहाल्छ, भाग्छ।
ओइ माइला, के भएको त भन त? अनि तेरो छोरालाई त मैले भगाएँ।
ए माइला माइला, धेरै ठुलो कुरा नगर भन्नु छु मैले। मेरो छोराको कति महिना भइसक्यो होमवर्कै चेक भएको छैन।
ए कस्तो कुरा गर्छस् त? एउटा क्लासमा 200-400 जना विद्यार्थी छन्, चेक गर्न फुर्सद हुनु परेन? ल ल मानिदेऊ, तेरो छोराले होमवर्क चेक गर्न दिइहाल्यो, के खाली पानामा चेक गर्ने? होमवर्कै गर्दैन।
ल ल ल ठिक छ। के हो गणेश सर त 4 दिनदेखि कक्षामा पढाउनै आउनुभएको छैन अरे।
अरे माइला, पिउनलाई मैले पठाएकै छु त, कक्षा त खाली गराएको छैन नि। कस्तो मान्छे हो यो?
धेरै टपाल कुरा नगर है तिमी। मैले सुनेको मेरो छोरा स्कुलमा साथीहरूसँग लागेर यति कहिले उमेरको चुरोट खान्छ अरे, के हो यस्तो?
अनि के तेरो छोरा मैले खाएँ त?
अरे मास्टर साहब, मेरो छोराको पढाइ यति राम्रो छ, A1 छ, तर पनि हुन्छ हातका 8 विषय लागेका हुन्छन्।
त्यस्तै फेल हुन्छ भने त आएर चेक गर्न त कति गाह्रो हुन्छ र सुतेरको मेरो भने जस्तो हुन्छ।
अनि स्कुलमा पनि झगडा हुन्छ अरे, हाना हान काटा काट मारामार हुन्छ अरे।
अनि म पनि झगडा गर्न जाँदा म पनि केटाकेटीसँगै लागु।
यस्ता स्कुलमा त केही एउटा फुट्या कोही काम छैन। हिँड छोरा, घर जाउँ।
बाहिर आइँदैन कुरा। बाहिर आएछ त मैले यस्तो हान्छु नि चक्कु सिधै नाइफ घुसाइदिन्छु भाइ, नाइफै नाइफ मात्र।
माइला, यो जस्तो भयो भने एक मुठो धनियाँ र पालङको साग चाहिँ नबिर्सेस् है।
Hello sir, sir, hello कालो ह्यान्डसम सर, 5 मिनट भने होइन, 5 मिनट भइसक्यो, छिटो उठ्छ न।
अरे भाइहरू, तिमीलाई लोन चाहिएको होइन? चुप लाएर एकछिन रेस्ट गर्न देऊ न यार। लोन पाइहाल्छौ नि, टाइम लाग्छ, वेट गर।
ए ह्यान्डसम मान्छे ससे।
यो त टाइम भइसक्यो त यार।
ठोक्कै 3 बजीको।
हेलो सरजी, 3 बज्यो कि 3, छिटो काम गरिदिउँ न, 4 बजे अफिस बन्द भइहाल्छ कि। ओहो, 3 पो भइसकेको छ। अब मेरो लुडो खेल्ने टाइम भयो, एकछिन एक गेम मात्रै हान्छु ल। नआत्तिनुहोस् न, किन आत्तिनु परेको छ? तपाईँभन्दा अगाडि 1-1.5 महिना अगाडि आएका मान्छे त वेट गरिरहेको छन् भनेपछि तपाईँहरूलाई के को आधारमा एक गेम खेल्न दिनुहोस् पहिला, अनि बल्ल तपाईँको कामको बारेमा सोचौँला।
सरजी यार भएन, तपाईँको लुडो खेल्नु भयो यार सर, गरिदिनु न यार, 4 बज्न लागिसक्यो यार सर यार, 5-10 मिनट मात्र बाँकी छ, नगर्नु न सर यार।
प्लिज सर यार, यति गर्दैछु न।
ओहो, 4 बजिसकेको छ, अब त यो त मेरो बिदाको टाइम हो। र अब भोलि आउनुहोस् तपाईँहरू, तपाईँको काम आज हुँदैन, अफिस टाइम बन्द भइसक्यो।
मान्छे बडा बुवाज मान्छे रहेछ त, यो सरकारी कामै ठिक हुन्न नि। जानु न, हामी पनि अब भोलि आउने भनेको छ।
जाऊ जाऊ।
सर तपाईँ धेरै मोबाइल चलाएर नबस्नु, हामी चाहिँ नि एउटा सरकारी काम राम्रो होला भनेर चाहिँ आइयो, तपाईँ वास्ते गर्नुहुन्न, आउन लागेको 1 महिना भइसक्यो। के हो यार सर, यसरी त चल्दैन नि सर, काम गरिदिनु पऱ्यो त हाम्रो।
ए भाइ, म तिम्रो काम गर्दैन भनेको छु, किन बढी बोलिरहेको छौ? त्यो तिम्रो घर होइन भाइ, प्राइभेट सेक्टर होइन, यो सरकारी सेक्टर हो, सरकारी सेक्टर। यहाँ काम बिस्तारै हुन्छ, नआत्तिऊ। तिमीहरूभन्दा 4 वर्षको अगाडि आएको उहाँलाई हेर त, देख्नुभयो उहाँलाई? 4 वर्ष अगाडि दुईटा बोका किन्ने भनेर आउनुभएको थियो लोन लिनलाई। कुर्दा कुर्दा उहाँको प्राणै खुसिसक्यो, तर पनि उहाँ केही बोल्नु भएको छ भनेपछि तपाईँहरू चाहिँ क्या चोरिनु परेको छ यहाँ? चुप्प लगाएर बस्नुहोस्, काम हुन्छ। साथ सँगै आश चाहिँ नमार्नुहोस्। हस्।
एक्सक्युज सर, मलाई बिएमसँग भेट्नु थियो।
बिएमसँग म भेटेँ, के को लागि होला हजुर?
पुरै काम थियो सर, साइन हान्नु पर्ने थियो।
भित्र हेर त, देख्यौ त्यसलाई 5 वर्षदेखि लाइनमा कुरिरहेछ, उसको पालै आएको छैन। अनि तिमी अहिले भर्खर आएको मान्छेलाई पालो आउँछौ? यसो गर भाइ, तिमी 6 वर्ष पछि आऊ।
अरे सर, तपाईँ पनि कस्तो मजा गर्नुहुन्छ।
ए भाइ त झन् कति 15 वर्ष भयो आएको।
अनि बुझ्दै बुझ्नुहुन्न तपाईँ।
पहिला त तिम्रो पालो दिनुपर्छ। अब उता हेर त, अब यिनीहरू पनि 7 वर्षदेखि आइछन्। अब पालो चाहिँ अब चाहिँ तिमीले एक स्टेप चाहिँ पार गरिसक्यौ, अब एक स्टेप चाहिँ कुर्नुपर्ने हुन्छ है।
यो त भइहाल्छ नि सर, स्टेप कुर्न के ठुलो कुरा हो त? स्टेप यसले पुऱ्याउँछ सरजी, स्टेप यसले पुऱ्याउँछ।
अब स्टेप चाहिँ पहिला यता
उता उता त भइसक्यो त सरजी।
8 वर्ष त्यही बस्छ ल, कुर्छौ
त्यो होइन नि सरजी, त्यो चाहिँ कति गर्नै भएन सर। ल
ल।
एक्सक्युज सर, मलाई थोरै लोन चाहिएको थियो,
ए भाइ, यत्रो लाइन देखेको छैनौ? उहाँहरू आएको कति वर्ष भयो थाहा छ? त्यसो गरेर घुसिहाल्ने यस्तो हुन्छ? हुँदैन।
यति काम गरिदिनु पऱ्यो कि सर, जसरी भए पनि।
ओहो, तिमी त पहिला पनि आएको थियो होइन?
एकदम एकदम एकदम।
ठिक छ, ठिक छ, तिम्रो पहिला आएको, पहिला आएको मैले बल्ल याद गरेँ है। फेरि भन्नुपर्छ त पहिला आएको छ भनेर। ल, तिम्रो काम भयो, जाऊ।
ल है सर।
नमस्ते, नमस्ते, ल बेस्ट अफ लक।
ए भनेपछि तपाईँ बिना दाम तपाईँको कुनै पनि नामको काम गर्नुहुन्न होइन? ठिक छ,
अघि नै भन्न पर्ने हो त, हामी पनि गरिरहेको थियौँ होइन साथी?
हो नि, पैसा निकालिदिनु नि त। ल काम गर्नु पऱ्यो है सर चाहिँ।
मलाई देखाउने तिम्रो त सात पुस्ताले लोन क्या, लोनका बाउ पाउँदैन। रोक, जाऊ।
लगानी 3 लाख हो, घाटा चाहिँ 4 लाख कसरी पर्यो? कस्तो माया रहेछ, के गरिरहेछ भाइहरूले?
सर नमस्ते सर।
नमस्ते सर, आउनुहोस् न, बस्नुहोस् न। आहा सर, मेरो अफिस आउनुभएछ। के लिनुहुन्छ, तातो चिसो केले सेवा गरौँ त हजुरलाई, भन्छु नि त।
सर अब तातो चिसो के खाने हो र है, म चाहिँ यसो लोनको लागि चाहिँ आएको थिएँ सर।
सर, तपाईँ के सेवाको निम्ति त हामी बसेका छौँ, के टेन्सन लिनुभएको छ? के का निम्ति लोन निकाल्नु भन्छु न, म गरिदिइहाल्छु नि हजुरको।
सर म चाहिँ त्यही बिजनेसको लागि चाहिँ यसो लोनको लागि हो।
सर, ए लोन दिनको लागि त म बसेको छु यार, हजुर पनि चिन्ता लिने विषय हो यो। हजुरलाई जति पनि लोनको व्यवस्था म गर्छु। ए बाबु रामबहादुर, सरलाई चिसो पानी त ल्याऊ।
भइहाल्छ नि सरजी, उहाँलाई नदिने चिसो पानी त हुँदै भएन नि। ल सरजीको लागि एकदम स्पेसल मिनी वाटर, त्यो पनि चिसो। ल सर खाइहाल्नुहोस् त, केही तकलिफ भयो भने भन्नु है।
ठिक छ ठिक छ। नै नै नै, केही तकलिफ भएको छैन, रोक्नु, म पानी त खान्छु पहिला।
पानी पिउनुहोस्, सुरुप सुरुप पिउनुहोस् है। बास,
पानी चाहिँ बहुत मिठो छ सर, हेर्नु। अब नाइ नाइ भन्दा पनि मगाइहाल्नु हो, ठिक छ, केही छैन।
अरू केही चाहियो सरलाई?
बाबु रामबहादुर, यति ह्यान्डसम, यति नाम चलेको सर हाम्रो ब्याङ्कमा आउनु भएको छ लोनको लागि, अनि पानी मात्रै दिएर पठाउँछौ तिमी? सरलाई चिसो पनि ल्याइदेऊ। जाऊ बाबु जाऊ।
सरजी पनि पानी खाइहाल्यो त के मगाउनु पर्यो र, पर्दैन के सर?
सर, म भनेर तपाईँ ब्याङ्कमा आइसकेपछि तपाईँलाई म खाली पेट खाली हात पठाउला त सर?
ठिकै छ त्यसो भए सर।
चिसो चिसो पनि आयो हाम्रो सरलाई।
ए ल ठिक छ ठिक छ, हाल्नुहोस्।
ए ल सिरिक सिरिक पानी घाँटी खाइ पछि सिन्यौला सिन्यौला।
नै ठिक छ, केही छैन, बहुत केयर गर्नुहुन्छ तपाईँ त।
अरू केही टक्र्याम कि हजुरलाई?
नै ठिक छ ठिक छ हजुर, ठिक छ।
सर ठिक छ भन्दै हुनुहुन्छ के त्यही पनि केही टक्र्याउने हो कि?
बाबु रामबहादुर, हामीले पानी खुवायौँ, चिसो खुवायौँ, यति मात्रै भएर हुन्छ र यति ठुलो ग्राहक आउनु भएको छ। मलाई मटनको छोरा पनि ल्याइदेऊ न बाबु एकचोटि, एक प्लेट है।
सर पनि के के गर्नुहुन्छ के के गर्नुहुन्छ, ओहो तपाईँले त मेरो मनै जित्नुभयो सर। म त अझै मान्छे लिएर आउँछु यहाँ, चिन्ता नगर्नुहोस् सर। ओहो ए आइसक्यो।
त एकदम मिठो छ सर।
सर, मैले हजुरको कुरा सबै बुझिसकेँ, हजुरको कामको प्रोसेसहरू सबै मैले गरिदिइसकेँ होइन। भोलि हजुर 10 बजे आएर हजुरलाई जति चाहिन्छ त्यति पैसाको मुठा लगाएर जानुहोस् है।
हुन्छ सर, हुन्छ। हजुरको सेवाले म प्रसन्न भएँ सर। अब म भोलि बिहानै आउँछु सर। अहिले चाहिँ म लागेँ है सर। ल हुन्छ सर।
कहाँ जाने कुरा गर्दै हुनुहुन्छ? अब यत्रो चिसो खानुभयो, अनि त्यसपछि तपाईँले खानुभयो, उहाँले खानुभयो, मासु खानुभयो। अब त्यो खाएपछि अझ 2 प्याक मैले घर लिन लाग्छु, उहाँले 2 प्याक घर लिन लानु भएको छ। 2 प्लेट उहाँको लागि छुट्टै अहिले खाना लागेको छ, 2 प्लेट चाहिँ मैले रन्काएर आएको छु, तपाईँले हल्का ल्याइदिएको। ट्याक्कै एक मुष्ट त तल बिल भएछ 35,000, 35,000 भएछ। अब त्यति त तिरेर जानु पऱ्यो सर, आखिर भोलि पैसा आउँदैन के अरे, त्यति तिरेर चाहिँ जानु पऱ्यो है सर, होइन सर?
ठिक भन्यो रामबहादुर, सरको त भोलि अहिले 35,000को बिल आएको छ, भोलि त 35 लाख लगेर जाँदै हुनुहुन्छ नि। 35 लाख लैजाने मान्छेलाई 35,000 के ठुलो कुरो भएर सरले तिर्दिहाल्नुहुन्छ नि। ए लाटा, यस्तो कुरामा सरलाई टेन्सन दिन्छ, सर दिइहाल्नुहोस् त।
अब पाल लाग्यो, के गर्ने त सर, आफ्नो पनि बिजनेस चलाउनै छ। ल सर, ए सर, सर कहाँ अहिले सुतेको? भोलि 35 लाख आएपछि 2 लाख मलाई छुट्याइदिनु ल, यत्रो सेवा गरिरहेको छु, मजाले छाती छाम्दिरहेको छु।
हजुरको एकदम जटिल समस्या रहेछ, हेर्नुहोस्। छिटोभन्दा छिटो उहाँको चाहिँ उपचार गरिहाल्नुहोस्, अपरेसन गरिहाल्नुपर्छ, नत्र भने झन् ठुलो समस्या बल्झिन सक्छ। त्योभन्दा पहिले नै अपरेसन गरेर समस्या समाधान गर्नुपर्छ, बुझ्नुभयो नि? उहाँको एकदम ठुलो क्यान्सर हुने समस्या छ, क्यान्सर भयो भने भोलि काटेर फाल्नुपर्छ। त्योभन्दा चाँडोभन्दा चाँडो अपरेसन चाहिँ गरिहाल्नुहोस् है।
तर डाक्टर साहब, मेरो छोरो त साइकल चलाउँदा चलाउँदै लोटेको, उसलाई क्यान्सर कसरी हुन सक्छ?
कस्तो कुरा गर्नुहुन्छ भाइ, त्यही लोटेर हात भाँचिएर हड्डी पुरा भित्रभित्र क्यान्सर हुँदै गएको छ। तपाईँले जति सक्दो छिटोभन्दा छिटो अपरेसन गर्नु पर्यो, पैसा डिपोजिट गरिहाल्नुहोस् है, नत्र भोलि ठुलो समस्या हुनसक्छ।
अनि डाक्टर साहब, यो अपरेसन गर्दाखेरि कति खर्च लाग्छ नि?
हेर भाइ, अब पहिला सुरुमा त उहाँको इन्ट्री गर्दाखेरि इन्ट्री फिसै हजुरको 5000 भेट्छ। त्यसै गरेर अपरेसन गर्दाखेरि सबभन्दा पहिला बेड चार्ज लाग्छ, बेड चार्जको 3000 भेट्छ। तपाईँलाई म हिसाब गरेर देखाउँदैछु, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, कति खर्च ल्याउने भन्ने कुराहरू तपाईँले ध्यान दिएर सुन्नुहोस् है। अनि त्यसपछि भित्र गइसकेपछि डाक्टर साहबलाई हाम्रो यसको लागि चाहिँ बाहिर देशबाट अमेरिकाबाट डाक्टर साहब बोलाउनु पर्छ, उहाँको फिस नै 1 लाख रुपियाँ भेटाउँछ, बुझ्नुभयो? अनि त्यसै गरेर हजुरको चिर्नु पर्यो, अपरेसन गर्दा चिर्नुपर्छ। हेर्नुहोस्, चिर्दाखेरि तपाईँको चिरेको मात्रै फिस लाग्छ 40,000, बुझ्नुभयो? अनि त्यसपछि चिरिसकेपछि त्यसलाई त तुन्नु पर्यो, तुनेको मात्रै तपाईँको 2 लाख रुपियाँ भेटाउँछ। भनेपछि तपाईँको मोटामोटी हिसाब औषधि उपचार यताउता औषधि पनि दिइन्छ लास्टमा, त्यो औषधिको मैले अझै जोडेन, त्यसको चाहिँ कति हुन्छ त्यो बिस्तारै गरौँला। त्यतिको मात्र तपाईँको 34 लाख के अरे 3,48,000 भेटाउँछ टोटल मोटामोटी। त्योभन्दा बढी चाहिँ औषधि मात्रै लाग्छ है। तपाईँहरू लापरवाही नगर्नुहोस्, अपरेसन गर्ने नगर्ने तपाईँको हातको कुरो, हामी डाक्टरले सल्लाह मात्र दिने हो। हेर्नुहोस्, गर्ने नगर्ने तपाईँको हातको कुरा हो, हामीले सल्लाह सुझाव दिने हो, नत्र भने ढिलो भयो भने हातै काटी फाल्नुपर्छ, मान्छेको ज्यानै जान्छ। त्यो कुरा चाहिँ ख्याल राख्नुहोस् है भाइ।
ए डाक्टर साहब, लौ न नि, मलाई के भयो? पहिला मलाई चेक गराउनुहोस्, मेरो छोराको पछि गराउला, सास फुल्लियो मेरो।
हेर्नुहोस् भाइ, अब उहाँको अपरेसन सक्सेस भयो। अब उहाँले गएर जे गर्दा पनि हुन्छ, गएर छलो हाने नि हुन्छ, भलिबल खेले पनि हुन्छ, जे गर्दा पनि हुन्छ हेर्नुहोस् है। तर औषधि चाहिँ लग्नुपर्छ, नत्र भने फेरि हात बाङ्गिने डर चाहिँ हुन्छ। औषधि मैले लेखिदिएको छु, सबै औषधि दिन्छु, यो लगेर नियमित औषधि चाहिँ प्रयोग गर्नुपर्ने है, बुझ्नुभयो नि भाइ? ल हेर्नुहोस् भाइ, अब मैले अपरेसन सक्सेस भइसक्यो, अब म औषधिहरू दिन्छु, यो चाहिँ नियमित औषधिहरू प्रयोग गर्नु होला है। यो सबै औषधिहरू चाहिँ नियमित खाने, कुनै खानापछि छ, कुनै खाना खाइसकेपछि छ होइन। यो सबै औषधिहरू चाहिँ ट्याक्क मिलाएर मैले टाइम साइम सबै ल्याइदिन्छु, उहाँले चाहिँ प्रयोग गर्नुपर्छ है। अनि भाइ गएर अब भलिबल हाने पनि हुन्छ, छलो हाने पनि हुन्छ, र एउटा छुट्टै नछुट्नु पर्ने औषधि चाहिँ यो पनि छ है। यो चाहिँ छुट्नु भएन, यो चाहिँ रेगुलर चाहिँ युज गर्नु होला है।
र तपाईँको टोटल बिल भयो, म हिसाब गरिदिन्छु है भाइ। पैसा त क्यास हो नि कि क्युआर हो?
क्यास हजुर, क्यास।
हजुरलाई मिलाएर हानिदिरहेको छु है, आफ्नै हो, गाउँघरको मान्छे, चिनेको मान्छे भएर मिलाएर हानिदिरहेको छु है। तपाईँको ठ्याक्कै 10 लाख भेट्यो, अपरेसन सहित गरेर 10 लाख भेट्यो, 10 लाख क्यास बुझाउनुहोस्।
सासै आउँदैन। अनि डाक्टर साहब, यत्रो औषधि कति दिनको लागि हो नि?
यो औषधि त जम्मा 3 दिनको लागि हेर्नुहोस् भाइ। अझै 3 दिनपछि तपाईँले 2 लाख जतिको त औषधि अझै थप्नुपर्छ, त्यसको लागि फेरि 3 दिनपछि यो औषधि भ्याइने बित्तिकै आउनुहोस् है।
ए, 2 लाखको औषधि भनेपछि पक्कै पनि 5-6 झोला लग्नु पर्ने भयो।
तपाईँको त्यसलाई के भन्छ, समस्या के होला त्यो भन्नु त?
अरे हेर्नु न डाक्टर साहब, मुखबाट उयो रगत छाड्ने, उयो पछाडिबाट रगत छाड्ने, के भयो के भयो एक्कासी? छिटो गरिदिनु न, कति तपाईँ किन लामो चाला कुरा गर्दै हुनुहुन्छ, छिटो चेक गरिदिनु न तपाईँ।
ए तपाईँ पनि त्यसै हतारिनुहुन्छ के, त्यो आत्तिनु पर्ने कुरै छैन। त्यो पछाडिबाट खुन छान्नु अगाडिबाट खुन छान्नु भनेको त्यो नर्मल हो, भिटामिन सीको कमीले भएको। नत्र भनेपछि त्यो पिरियडमा अगाडिबाट खुन छान्दा देख्नुहुन्छ कि नै, त्यो के हुन्छ त? त्यो नर्मल हो, त्यो नचाहिने खुन हो, गइरहन्छ, नआत्तिनुहोस्। बरु 2-3 घन्टा यसो घुमेर आउनु, दुईजना कहाँ कहाँ घुम्नु छ, चिसो चिसो खाएर आउनु। म ट्याक्कै एक गेम हान्दै गर्छु क्या है, तपाईँहरू जाँदै गर्ने है।
अरे डाक्टर साहब, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ कि? म एक त गरिब मान्छे, त्यही भएर यहाँ सरकारी अस्पतालमा आएको छु। मेरो भाइ मरण र बाँचनको अवस्थामा छ, तपाईँ अझ घुमेर आइज भन्ने, उसलाई सास फेर्न पनि गाह्रो भइरहेछ।
ल तपाईँ पनि नहुने कुरा नगर्नु। के तपाईँको भाइले के पछाडिबाट सास फेर्छन् र? सास फेर्न गाह्रो भयो, आत्तिनु पर्ने कुरा छैन हजुर। तपाईँलाई म चाहिँ नि मेरो मेडिकल छ एउटा, ए केपी मेडिकल जो हाम्रो बान्यबारमा छ, त्योमा आइदिनु तपाईँ। तपाईँको भाइको खुन छान्ने सब ठाउँबाट मैले भुजा लगाइदिन्छु ल न। तपाईँ चाहिँ केपी मेडिकलमा एकचोटि आउनु है।
अरे डाक्टर साहब, कस्तो निर्दय हो कि तपाईँ? मसँग पैसा भइदियो त म तपाईँको मेडिकलमा आउँथेँ नि त। त्यही पैसा नभएको कारणले गर्दा म एउटा गरिब दुःखी तपाईँको यो सरकारी अस्पतालमा आइरहेको छु, त्यही पनि तपाईँ यहाँ के के नाना थरी कुरा गर्नुहुन्छ। औषधि त यहाँ त टन्नै छ त, औषधि उपचार गर्दैन छिटो यार।
अरे मैले मजाक के गरेको छु? सरकार यो औषधि तपाईँलाई औषधि लाग्छ? पोख्नु तपाईँलाई देखाउँछु। यिनी घर कपासको बुटो थियो, त्यहीबाट उ गरेर ल्यायो। अनि तपाईँ यो भन्नुहुन्छ, यो के हो थाहा छ? यो त टायरमा थियो, ऊ चप्काउने हो। अनि त्यो अर्को के थियो, यो हेर्नु, यो पन्जा जाडो महिनामा बेच्नलाई राख्यो। तपाईँ सरकारी अस्पतालको कुरा गर्नु त फुरुक्क मेरो मेडिकलमा आउनु त, इलाज एकैछिनमा हुन्छ तपाईँको।
अरे डाक्टर साहब, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? मैले भनिसकेँ त मसँग पैसा छैन भनेर। बाबु मर्न लागिसक्यो यहाँ।
अरे तपाईँको बिरामीले खुन छाँदेर होइन कि त्यहाँ कहाँ सुँगाउनु भएको छैन, त्यो बाफिकन मर्छ तपाईँको बिरामी अहिले। अनि यो डक्टर तपाईँ के सोच्नुहुन्छ कि अपरेसन पनि यो नङ्गरले हुन्छ यहाँ। तपाईँ नआत्तिनुहोस्, धेरै पनि भन्दिनँ म। तपाईँ अब आफ्नै जस्तो लाग्यो मलाई 2-3 महिनाभन्दा बेसी लगाउँदिनँ, त्यसपछि तपाईँको बिरामीको राम्रोसँग उपचार गर्दिनँ। भाइ
डाक्टर, तैँले गर्दा मेरो भाइ मऱ्यो, म तँलाई बाँकी राख्दिनँ।
नगर्नु हजुर, म ढालिदिउँला त तपाईँलाई घर स्वास्थ्य चौकीबाट मलाई दिनुहुन्छ,
म तँलाई बाँकी छोड्दिनँ।
के मन पराएको दिउँला त।
के भइरहेछ यहाँ? ल बाबु, तैँले आज स्वास्थ्य चौकी हेर्दा धेरै राम्रो पनि भयो, तिनवटा बिरामी पनि हेर्न पाइयो अनि मालामाल पनि भइयो।
अब के हान्नु त हजुर, पेट पाल्नै पर्यो, पेट पापी छ, घुम्ने कुर्सीमा बस्नै पर्यो। अब डाक्टर, सरकारी डाक्टर यस्तै त अन्त, स्वास्थ्य चौकी बाहिर, स्वास्थ्य चौकी बाहिर, त्यति नगरेर उनीहरूको गुजारा पनि कहाँबाट चलोस्। ल डाक्टर साहब म गएँ है, मेरो आज काम भ्याइयो।